भ्याट लाग्ने सामग्री खरिदमा 10% फिर्ता पहिलो चरणमा मोबाइल ब्याङ्किङ र डिजिटल वालेट मार्फत भुक्तानी गर्ने बैङ्क र विभागबीच सहमति भएको छ। भ्याट फिर्ता प्रक्रिया सुरु गर्न विभागले सफ्टवेयरको विकास गरिसकेको छ। यो सफ्टवेयर व्यापारी, बैङ्क र ग्राहक गरी तीन पक्षसँग जोडिएको हुन्छ। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार देशभर मोबाइल ब्याङ्किङ सेवा प्रयोग गर्नेहरू 90,99,732 जना छन्। इन्टरनेट बैङ्किङको पहुँचमा 9,28,709 जना छन्। यी प्रयोगकर्ताहरूले सामान खरिदमा 10% भ्याट फिर्ता सजिलै लिन सक्नेछन्। यस्तै डेबिट कार्ड प्रयोगकर्ता 38,19,302 जना छन्। प्रिपेड कार्ड लिनेहरू 63,200 जना छन्। यस्तै क्रेडिट कार्ड लिनेमा 1,37,056 जना छन्। डिजिटल वालेट र मोबाइल बैङ्किङबाट हुने भुक्तानीमा सिधै भ्याट ग्राहकहरूको खातामा फिर्ता हुनेछ। भ्याट फिर्ता गर्न विभागले बनाएको एक अध्ययन समितिले वालेट र मोबाइल ब्याङ्किङबाट हुने भुक्तानीमा भ्याट फिर्ता गर्न सकिने निष्कर्ष निकालेको छ। जसअनुसार तत्कालका लागि ई सेवा, आइएमई पे, प्रभु पे र खल्ती लगायतका मोबाइल वालेट मार्फत भ्याट फिर्ता गर्न सकिनेछ। विभागले बनाएको विद्युतीय बिलिङमा सिधै क्युआर कोड जेनेरेट हुनेछ, जसलाई मोबाइलबाट सिधै स्क्यान गरी भ्याट बाहेकको रकम र भ्याट रकम छुटिनेछ। यसरी मोबाइल स्क्यानर गरी भुक्तानी गर्दा तत्कालै रियल टाइम पेमेन्ट ग्राहकको खातामा रकम फिर्ता हुनेछ। वालेट र मोबाइल ब्याङ्किङबाट पुस महिनाभित्र सञ्चालनमा ल्याउने विभागले जनाएको छ। भ्याट फिर्ताका लागि व्यवसायीहरूले अनिवार्य रूपमा विद्युतीय बिलिङ प्रणाली लागू गर्नुपर्नेछ। यो सँगै डिजिटल वालेट र मोबाइल बैंकिङबाट भुक्तानी लिने व्यवस्था गर्नुपर्ने हुन्छ। यो प्रणाली लागू गर्नका लागि व्यवसायीहरूले विभागसँग सहकार्य गर्नुपर्नेछ। तत्कालका लागि भाटभटेनी, बिगमार्ट र सेल्सबेरी लगायतका ठूला व्यापारिक महलले यो प्रणाली सुरु गर्न सक्ने भएका छन्। बैंकको डेबिट र क्रेडिट कार्डबाट हुने भुक्तानीमा भ्याट फिर्ता गर्न व्यवसायीले घुमाउरो प्रस्ताव गरेका छन्। व्यवसायीले नै कार्डबाट हुने भुक्तानीको 10% ह्यान्डक्यास फिर्ता दिने प्रस्ताव सरकार समक्ष राखेका थिए। हाल व्यवसायीसँग कार्डबाट भुक्तानी लिने मेसिनबाट एकोहोरो अङ्क मात्र भुक्तानी लिन मिल्छ। 25देखि 30 हजार रुपैयाँसम्म पर्ने उक्त मेसिनले भ्याट फिर्ता गर्ने क्षमता राख्दैन, किनभने डेबिट र क्रेडिट कार्डको सफ्टवेयर विदेशी कम्पनीमा निहित रहेको छ।